ओके, सो भिडियो चाहिँ अब भोलि नै गर्ने विचार थियो होइन, तर आरएमले एउटा पोस्ट राख्यो होइन, त्यो हेर्न थालेको त।
बढिरहेको दृश्य तेस्रो क्यामेराले कैद गर्छ। प्रहरीले संसद परिसरभित्रबाट गोली प्रहार गरेर निहत्था प्रदर्शनकारीलाई मारेका थिए भन्ने सङ्केत गर्ने यही नै हामीले भेटेको सबैभन्दा स्पष्ट प्रमाण हो।
यस्तो डिटेलमा बिबिसीले भिडियो बनाएको छ होइन, लाइक सबले हेरेको राम्रो यो भिडियो। यो हेरेर कस्तो कस्तो भयो कि फेमन त्यो मारेको सिनहरू के के। अब नयाँ सरकार आउँछ, हाम्रो भाइभा स्टार्ट हुनुभन्दा है। भोलि चाहिँ हाम्रो कम्युनिटी मेडिसिनको लास्ट हो। अब पढौँ, जसै भए नि लास्ट एक्जाम हो, पढ्नै पऱ्यो, पढौँ। बेलुका नि भइसक्यो, हल्का पानी नि परेको थियो, एकदम चिसो छ यहाँ। मलाई यहाँ हाँस उठ्यो कि रुबेलालाई जर्मन मिजल्स भन्छ अरे होइन, अनि मिजल्सलाई चाहिँ रुबियोलाई एउटा ओ थपेर। त्यसै यति धेरै पढ्नु छ होइन, यति मात्र होइन, अझै 10वटा डिजिजको सब कुरा झन् कन्फ्युज गर्छन् हेर। अनि यो पढ्नु ठुलो कुरा नि होइन कि नराम्रो कुरा नि होइन, पढेपछि भोलि नआउनु नराम्रो कुरा हो कि। फर्स्टचोटि पनि पढेर गएको थियौँ, आएन, एड्स आयो, जुन हामीले 9 10मा पढाएको थिएँ त्यही हो। अनि त्यसपछि अस्ति एक्जाममा प्रियुनिमा नि यत्रो पढेर गएँ, यहाँबाट आएन। अब फेरि यो 10वटा डिजिजको सब कुरा पढेर जाने, केही आइदिएन भने ल्याङ हुन्छ। आओस् बरु, गाह्रो भयो नि, पढेर गएपछि त लेख्नु पऱ्यो नि त। अनि यहाँ म आउने बित्तिकै यो भिडियो हेरेको थिएँ, अहिले त पुरै भाइरल गइसकेको रहेछ। बेलुका नआउँदै चारैतिर सोसियल मिडियामा यो भिडियो हेरौँ भनेर आएको रहेछ। मेरो भिडियोभन्दा अगाडि नै सबले हेर्ने भयो, हेरेको राम्रो भोटभन्दा अगाडि। एन्ड रिमेम्बर, भोट दिनु अघि त्यति बेला सरकारमा एमाले मात्र थिएन, काङ्ग्रेस नै थियो है। ओके, सो यो एक्जामभरिमा मैले एक दिन कफी खाएँ कि पढ्नलाई, अरू बेला खाइन्थ्यो। यसपालि चाहिँ किन खाइनँ भन्दा जहिले एक्जाम भोलिपल्ट छ भने 10-11 बजेसम्म पढेर सकिन्थ्यो, अनि त्यसले गर्दा के काम भनेर खाइन्न थियो होइन। तर आज सकिनँ, आज 1 बजेसम्म नि सकिनँ। त्यसैले यसपालि आज 1 बजेसम्म एकदम अलर्टनेसको साथ पढ्नुपर्छ, त्यसको लागि कफी मस्ट निडेड हो। आज फर्स्ट टाइम यार फाइनल एक्जाम कफी नखाइकन बिताउँछु भनेको थिएँ, तर एक दिन खानुपर्ने रहेछ। अब यस्तै हो, एकदम बिना चिनीको कफी। अब यसो हेर्दा 6-7 घन्टा वर्थको पढाइ बाँकी छ होइन। अनि मेरो बानी फेरि बिहान ढिलो उठ्ने होइन, राति पुरै पढाएरै सुत्ने हो। अरूले चाहिँ अलिकति बिहानको लागि छोडिदिन्छ, मैले छोड्दिनँ, त्यसले गर्दा मलाई गाह्रो गर्छ, राति खानुपर्छ।
2 hours later.
10:30 भइरहेछ, यस्तो पढ्न नमन लागेको छ नि। अरू बेला एकचोटि मोबाइल छोडेपछि लगातार 2-3 घन्टा पढ्न सकिन्थ्यो, अहिले 5 मिनट पढेर 10 मिनट मोबाइल चलाइरहेको छु, फेरि पढिरहेको छु। मेरो हालत होइन, पुरै होस्टेलमा उस्तै हालत छ, कोही सुत्न लागिसक्यो होइन, कोही पढाएको छैन, ऱ्यान्डम कसैले पढ्न मन लागेको छैन। अब लास्ट दिन भएर हो, कमेन्ट भएर हो, के भएर हो, तर छैन, पढ्नुपर्ने चाहिँ छ। भोलि एमसिक्यू इनकेस गाह्रो आइदियो होइन, 15 मात्र आयो भने चाहिँ गाह्रो पर्छ, तर हो 20 कटोस्, त्यो भएपछि चिल हुन्छ। एन्ड बाई the way, उयो इलेक्सन कमिसनले हटाउन भनेर रहेछ यो बिबिसीको भिडियो, तर 1 मिलियन भ्युज चाहिँ पुगिसकेको रहेछ टोटल। हेरौँ भोलि यो भिडियो आउन्जेल हट्छ कि त्यो। पढौँ पढौँ पढौँ, पढ्न नमनाइ नि पढौँ। ओके, सो त्यो भिडियो चाहिँ खासमा भोलिपल्ट कन्टिन्यू हुन लागेको थियो होइन मेरो एक्जामको दिन, तर जब राति म त्यो सँगै एडिट गर्दै थिएँ तब यसो सोचेँ होइन यो छुट्टै आउनुपर्छ, यो पहिले आउनुपर्छ, because यो मेरो च्यानलको सवाल मात्र होइन, देशको सवाल हो, इलेक्सनको। अब सुन्दा फिल्मी लाग्ला, तर एक टाइम आएर सिरियस हुनुपर्छ कि जति मजाक गर्ने नि, किनकि इलेक्सन खासमा सिरियस कुरा हो कि यसपालि झन्। त्यसैले सबजना दिन जाउँ, एउटा मतले नि धेरै फरक पार्छ कि, एउटा मैले भन्ला एउटा त अर्कोले एउटा हो, त्यसो गर्दा गर्दा हजारजनाले एउटा हो भन्यो भने त त्यहाँ झन् झापा पाँचमा अझै स्योर छैन कसले जित्छ, मलाई अझै डाउट लागिरहेछ नजित्ला भनेर बालेनले। सो झापा पाँचको भने त अहिले जाँदा हुन्छ, अरूको नि हो भने जाने। अनि यो भोटर आइडी नबनाउनेहरू र कुल एक्ट गर्नेहरू यस्तो रिस उठेको छ। म त एमालेको सपोर्टर हुनु, जेनजीको अगेन्स्ट हुनु र देशद्रोही हुनु, भोटर आइडी नहुनु सब एउटैको जस्तो लाग्छ। त्यत्रो सरकारले एनआइडीसँग कनेक्ट गरिदिएको थियो, 5 मिनट पनि लाग्दैन थियो भोटर आइडी बनाउँदा, सुरुमा मात्र उता जानुपर्ने, पछि त अनलाइनमै थियो। अनि होइन टाइम भएन, गर्न मन लागेन भनेर कतिले भोटर आइडी बनाएको रहेनछ कि, यता सोद्धा यताउति किन गइनस् भन्दा अब त्यस्ताले त के भन्ने छ्या। अनि सो अब पार्टीको कुरा गरौँ होइन, अब हुन मेरो पर्सनल ओपिनियन हो, त्यसैले अब कुनै मेरो च्यानल नै त्यस्तो होइन नि त, यो मेरो पर्सनल च्यानल हो। सो पर्सनल ओपिनियन कुनै पार्टीको अगेन्स्ट कुनै पार्टीको सपोर्टमा राख्न पाइयो। सो हेर्स the thing, एमालेलाई त दिँदै नदिने हो, कतै केही नदिने, एमाले जति संसदमा कम भयो त्यति राम्रो।
होइन। I hope सबको यही ओपिनियन होला, छैन भने त्यो बीबीसीको भिडियो हेरौँ, सबलाई देखाऊँ आफ्नो मम्मी बाबालाई, हजुरबा हजुरआमालाई होइन। अनि हजुरबा हजुरआमाले अब के भन्छ वृद्ध भत्ता एमाले नै दिने हो, एमाले बढाउँछ अरूले हटाइदिन्छ भन्ने सोच्नै हुनसक्छ। सो यो हाम्रो काम हो कि भन्ने कि एमाले ल्याएको चाहिँ यो हो, तर अरू ल्याएर त्यसलाई घटाइदिने वा हटाइदिने होइन नि यार। त्यो भएपछि भयो भयो, त्यो हट्दैन, हेल्थ इन्सुरेन्स हट्दैन, त्योहरू हुन्छ हुन्छ, अरू केही नयाँ कुरा आउँछ। एमाले केही ल्याउँदैन, 10 GB data भन्दैछ, त्यो 10 GB मैले यो भिडियो अपलोड गर्दा मात्र सकिन्छ कि, एक महिना होइन एक मिनट नै लाग्दैन, यो भिडियो अपलोड भयो कि 10 GB सकिन्छ। अनि झन् 10 GB data कसले दिन्छ? 2015मा दिएको भए हुन्थ्यो, अहिले त बरु ल च्याट जिपिटीको प्रो भर्जन दिन्छु, जेमिनाईको प्रो भर्जन दिन्छु भने एउटा कुरा हुन्थ्यो कि, तैँले भोट त दिन्न, एमालेमा दिन्न होइन। अनि यसो हेर्दा गगन थापा त ठिक ठिक नै लाग्या हो होइन। अनि म चाहिँ जुन दिन यसले भन्छ कि शेरबहादुर देउवाको पैसा एआई होइन रियल हो भनेर, त्यो दिन म बराबर बालेन र यसलाई बराबर ठान्छु होइन उस्तै। तर जुन इन्टरभ्यूमा यति राम्ररी सोध्यो त्यसले के भन्छ कि म हजुरलाई कस्तो के हो होइन एआई हो कि होइन, दो हामी सब विश्वलाई थाहा छ, जस्ट कस्तो फिल भयो भनिदिनु भन्दा नि एआई हो भनेर, मतलब एआई होइन भनेर जुन भन्न खोजेन, त्यसपछि गगन थापाबाट नै विश्वास उठ्यो होइन। अनि लाइक बालेनलाई किन सपोर्ट भन्दा बालेनले अहिलेसम्म केही गरेको छैन नि त नराम्रो काम, पछि गर्ला नगर्ला त्यो त थाहा भएन, त अहिलेसम्म गरेको छैन होइन। त्यसैले नि हो बालेनलाई नै सपोर्ट गरौँ, किनकि एउटालाई त भोट दिनु पऱ्यो, एउटालाई त सरकारमा लानै पऱ्यो। अनि अरू कोही राम्रो छैन, यो चाहिँ अब राम्रो हुनसक्छ नराम्रो नि हुनसक्छ, हुन्छ भन्ने नै छैन, तर अरू अप्सन नभएपछि त एउटै त अप्सन पर्छ नि। त्यसैले एमाले काङ्ग्रेसहरूलाई होइन, अरू त खासै नगरौँ, आरएसपी अब स्वतन्त्र पार्टीलाई फेरि बहुमत पाएन भने चाहिँ झ्याउ हो कि, किनकि लाइक धेरै भोट पायो भने नि त बहुमत भएन भने अरूसँग मिलेर जानुपर्छ, अरूसँग मिलेपछि कम्प्रोमाइज हुन्छ हुन्छ कि, त्यसैले बहुमत ल्याउनै पर्छ एउटाले, आजसम्म आएको छैन नेपालको हिस्ट्रीमा। अनि यो ल्याउनु चाहिँ गाह्रो छ है, धेरै भोट ल्याउनु, धेरै सिट चाहिँ ल्याउन सक्ला, तर ल्याउन चाहिँ गाह्रो छ है बहुमत। अनि त्यो ल्याउनै पर्छ कि, त्यो ल्यायो भने मतलब पुरै हातमा हुन्छ कि 5 वर्षहरूको लागि। त्यसैले नि सबजनाले घन्टीमै दिउँ, समानुपातिमा त दिउँ दिउँ होइन, यता नि दिउँ, राम्रो मान्छेले भए त अब दिउँ, अरू पार्टीको भयो नि एमालेको बाहेक, तर सकेसम्म घन्टीमा सबले दिएर बहुमत ल्याइदियो भने, जुन चाहिँ धेरै गाह्रो ल्याइदियो भने केही त हुनसक्छ। इफ भएन भने त्यसै नि हुनवाला थिएन, भएन, तर केही त होला कि लाइक म्यानिफेस्टोमा ल जति लेखा होला त्यसको 50 पनि हुँदैन, 20% भए नि हुन्छ त। अरूले त गफ हाल्यो मेनिफेस्टोमा, अरूले एन्सर नै दिँदैन हामीले पछि यो किन भएन भन्दा, तर आरएसपीले हामीले यो किन भएन भन्दा तिनीहरूले एन्सर चाहिँ दिन्छ होला जस्तो लाग्छ कि होइन। सब गर्लान् चाहिँ भन्दिनँ, त केही त गर्लान् नि। सो आरएसपीलाई दिउँ, सबजना भोट गर्न जाऊँ होइन। अब यो आरएसपीकै सपोर्टमै बनाएको यहाँ, अब पर्सनल ओपिनियन, मेरो च्यानल त्यस्तो न्युट्रलिटी बसेको छैन, किनकि बस्नु नै हुँदैन, कहिलेकाहीँ नबसेकै राम्रो। अब हुन त देशको होइन विश्वकै हालत त्यस्तो छ, हिजै इरानमा अट्याक हान्यो होइन, अनि यता नि जियो पोलिटिक्स के के हो त्यो त हामीलाई थाहा नै छैन कि, हामीलाई 10% नि थाहा छैन होला। आरएसपी नि अब कता होला, कङ्ग्रेस कता होला, लाइक भित्रभित्रै कताबाट के चलिरह होला कसैलाई थाहा छैन, पछि के होला थाहा छैन। तर अब यसो हेर्दा एउटालाई भोट दिनै पर्यो भन्ने कुरा हो नि त, अनि दिउँ, पछि जवाबदेहिता हुनुपर्छ, हामीले एन्सर पाउनुपर्छ, केही हुनुपर्छ भन्ने कुरा हो। किनकि ठुलो कुरा हो कि यस्तो हाँसोमा उडायो हुन्न यार भोट, यसो सोच्दा त्यति मारेको मान्छेलाई होइन। त्यसैले यो भिडियो बनाएँ मैले। अब को को लास्टसम्म हेर्नुभयो धन्यवाद। I hope होइन अरूलाई नभए नि लाइक बाबाले त कतिको नमान्ला I know, तर मम्मीलाई मनाम होइन, मम्मीलाई होइन घन्टीमै दिनु भन्ने, हजुरआमा हजुरबा होइन। अब यता हाम्रो जेन्जीहरूले त दिइहाल्छन् होला I hope, नदिनेहरू फेरि एमालेका सपोर्टर नै छन् कि जेन्जीहरू, कसरी हुन सक्छन्। एनिवेज यही थियो भिडियो होइन। अब अर्को भिडियो चाहिँ कन्टिन्यू हुन्छ उता, यो भिडियो चाहिँ म यतै हालिहाल्छु भन्ने भयो, because that one vote counts. म चाहिँ भोट दिनलाई उठ्न लागिसकेँ, सबजना I hope vote दिँदैछन्, दिनलाई आफ्नो आफ्नो स्थान पुगिसक्यो, छैन भने जाउँ भोट दिउँ घन्टीलाई।
जङ्घा तरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश। लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो।